सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा हार्दिक नमन। आज हामी कथाकार इन्द्रबहादुर राईको काजु बदाम र छोरा सँगसँगै खानेछौँ। कथाकार इन्द्रबहादुर राई इस्वी सम्वत 1929 मा दार्जिलिङमा जन्मिएका, अङ्ग्रेजी साहित्यमा एमएसम्म अध्ययन गरेका र प्राध्यापन पेसामा समेत संलग्न भएका। उनका विपना कतिपय, कथास्था, कठपुतलीको मन आदि गरेका कथा सङ्ग्रहहरू, त्यसैगरी आज रमिता छ भन्ने उपन्यास र थुप्रै समालोचनात्मक ग्रन्थहरू प्रकाशित छन्। भारतीय साहित्य पुरस्कार र जगदम्बा श्री पुरस्कार जस्ता पुरस्कारहरूले सम्मानित इन्द्रबहादुर राईका कथागत प्रवृत्ति र विशेषताहरूको कुरा गर्ने हो भने उनका कथावस्तु एकदम झिनो हुन्छन्, आयामेली प्रकृतिको लेखन हुन्छ, चेतन प्रवाह शैली, आशावादी जीवन दृष्टि अनि निम्नवर्गीय र मध्यमवर्गीय चरित्रको समस्याका उद्घाटनहरू गर्ने, चरित्र प्रधान र घटना प्रधान दुवै किसिमका कथाहरू लेख्ने, प्रवासी नेपालीहरूको जीवनको यथार्थ पस्किने, आयामेली र लीला लेखनलाई प्रयोग गर्ने, बौद्धिकताको प्रयोग गर्ने, जीवनको वस्तुगत व्याख्या गर्ने, नयाँ नयाँ बिम्ब र प्रतीकहरूको प्रयोग गर्ने, आदर्शलाई उपेक्षा गर्ने, भावुकतालाई उपेक्षा गर्ने, बाह्य वातावरण र अन्तर्मनको अत्यन्त नजिकको एकअर्कामा आश्रित अन्योन्याश्रित सम्बन्ध देख्ने, यो उनको प्रवृत्ति हो अथवा भनौँ कथागत विशेषता पनि हो। मित्रहरू, आजको कथाको शीर्षक छ ब्ल्याकआउट, काजु बदाम र छोरा। शीर्षकका यी ब्ल्याकआउट, काजु बदाम र छोरा भन्ने जुन शब्दहरू छन्, यी आफैमा बिम्बात्मक रूपमा यहाँ उपस्थित भएको देखिन्छ। मान्छेको जीवन बाहिरबाट हेर्दा अत्यन्त सभ्य देखिन्छ, व्यवस्थित देखिन्छ, उन्नत देखिन्छ, सफल भएको देखिन्छ, व्यक्ति बडो रमाइलो छ जस्तो लाग्छ अरूको जीवनलाई हेर्दा, आनन्ददायी देखिन्छ, भरपर्दो देखिन्छ, आश लाग्दो देखिन्छ। तर त्यति यथार्थमा छैन भन्ने सार वस्तुलाई यो शीर्षकले समेटेको छ। जति बाहिरबाट कसैको जिन्दगी देखिन्छ त्यति भित्र हुँदैन, भित्र सबैको जिन्दगी भद्र गोल हुन्छ। त यसलाई सम्पूर्ण आयामबाट हेरिनुपर्छ भन्ने इन्द्रबहादुर राईको एउटा मान्यता पनि हो। भित्र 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 गएर खोतलेर हेरियो भने वास्तवमा व्यक्तिको जिन्दगी लथालिङ्ग र भताभुङ्ग नै भएको पाइन्छ। यही कुरालाई यो कथाले उजागर गर्न खोजेको पाइन्छ। आउनुहोस् कथा सुरु गरौँ। ब्ल्याक आउट, काजु बदाम, छोरा। छोराको निम्ति काजु बदाम हत्केलामा थापेर किनेपछि राजमान फेरि ब्ल्याक आउटको अँध्यारोमा पस्यो। 50 ग्राम काजुको हातभरिको भोजन भरिएको प्लास्टिकको पोकालाई चिल्लोसँग छुन पाएर, पक्रन पाएर उसले अब साथी भेट्टाएको, मनले न्यानो मालिकपन ओढेको थाहासँग ऊ हिँड्दै आयो। सडकतिर उज्यालो थुनेर भित्र उज्यालैको एउटा दबाई दोकानको लामो ओढार, एउटा अघि नै बन्द चामल तेलको दैलो उसले काट्यो। लहरै तिनटा मैला उज्यालोको पहेँला चारपाटाहरू मास्तिर कालो उभिएको बिल्डिङको छातीमा धमिलो छापिएको थियो। अझ अगाडि गन्दा टाँसेको उज्यालाहरू चाकन चुकुन छन्। बिस्तारी हिँड्छु, लमियोस्। उसलाई बुद्धिमा खुसी लाग्यो। खुसी बाफ जस्तो घुमिरह्यो। घर बिस्तारी हिँडेर फर्कनु, यसरी बिस्तारी हिँडेर रहेछ। मनमा केही नराखी रित्तो हलुका बनाएर दौडेर बिहान अफिस गएको अहिले दौडेर फर्कन्थे। घुँडानेर कटक्क दुख्छ सधैँको पाराले, बिस्तारी हिँड्छु, लम्बियोस्। होइन कि खुसी उसलाई लम्बियोसमा छ रहेछ। अनि थाहा गरेर उसले भन्यो, ठ्याप्प औँठाले थिच्न खोज्यो, लम्बियोस्। कालोमा पोखियो, हर्ष रेखाहरूमा उड्यो, अब छैन। तर टाढो गइहालेको छैन त्यो। नयाँ कुखुरा बिच्केला गरेर ऊ हर्ष नहच्काई हिँड्छ। धेरै हतार शरीरहरू उडिरहेका थिए।
उसले कसैलाई बाटो छोडेन। ऊ आफू बलियो रहेर खुट्टालाई गाड्दै बढाइरहेछ। कोही उसँग ठोक्किएन। ठोक्किन आएको एउटा सानो मान्छेलाई उसले बिस्तारी थामेर पन्सायो अनि उसलाई आफू ठूलो लागेको छ रहेछ। अलिकति पर पुगेको समयदेखि ठूलो भइराखेको रहेछ। कसो हुँदा मान्छे ठूलो भइहाल्छ। उसको मान्छेलाई रहस्य रहस्य लाग्छ। ऊ अग्लो भएर पनि हिँड्यो केहीको विरुद्धमा। जानेको एक ठाउँ ऊ घुम्यो। सडक त्यसरी घुम्थ्यो यहाँ। सडकमा झर्ने सिँढी सडक बीचमै खसेको थियो। उसले बाटो छाड्नु परेको हारको अन्याय लाग्यो। पानीहरू बगेर आएको मोटो ठोक्किने कालो रेखाहरू देखेपछि पिचमा नाल बजाएर ऊ 15 कदम हिँड्यो। केही सोचेन। केही नसोच्न शक्ति चाहिन्छ। फेरि उसले केही सोचेन। ओभरकोटले नपुगेको पासुलामा चिसोले छोइराखेको छ रहेछ। दुईतिर गोजीमा घुसारेको हातहरू उसलाई सम्झना भयो। दाहिनेमा प्लास्टिकको आफू लागिरहेको थैलो र चिसो रुमाल। रुमाल उसले केही नभएको यता गोजीलाई दियो। अब चेतनाले भित्र कता न्याय गरेको, उदारता देखाएको। ब्ल्याक आउट छ। उसको मनले जानेकोलाई दोहोर्यायो, खुसी भएको रहेछ। प्लास्टिकको चिल्लो पत्रलाई हत्केलाले निकै जोडले अहिले दल्यो। भाँडा माझ्यो, औँलाहरू सुल्कायो। अँध्यारोमा उभ्याइएर उसले हिँडिरहनै परेको छ। उसको खुसी यही काजु रहेछ आजको, यही थैलो भरिएको काजु। निकालेर हेर्न मन लाग्यो। कालो अन्धकार छ। उसलाई खुसी काजु बदाम आफैले पाएको खुसी लाग्दैछ। रम्माएको छु रहेछु। कालोको छोटो जामा लाएको ठुलो बल्बको बिजुली देख्यो उसले। फ्रायडको सेक्स व्यङ्ग्य। त्यो बत्ती घुमिबस्नुपर्ने बुद्धको थानमा मन्तरको टोपी जस्तो। बुद्ध साह्रै मनपर्छ मलाई, उसले भन्यो। बुद्धको सरलता राम्रो। उसले रणवीरलाई भनेको थियो, बुद्धको सरल उपदेशहरू राम्रो, अरूमा त्यो छैन र? रणवीरले हप्काएको थियो उसलाई। तिमीलाई बाठो मान्छेहरू मन नपरेको मात्रै हो। मजा मानेर अँध्यारोमा ऊ भित्रको एउटा अर्कै मान्छे निस्केर हाँस्यो। हाँस्दै हाँस्दै 8-10 फड्को गइहाल्यो। उसले कहिल्यै एक थैलो काजु खाएन। सडकमा शरीर ढिलायो उसको, खाइन। एक दिन किनेर रोटी एक्लै जम्मै खान्छु भन्दा भन्दै ऊ युवक भइसिद्धिएर पनि मान्छे भइहालेको छ। जिस्काउँदै र नपत्याउँदै कत्रो बिगार भइहालेको छ। मान्छेको यौवन झन् कति छिटो गइहाल्छ रहेछ। 2 रुपियाँको दुध खान्छु भनेको थियो। बढ्ने र मान्छे हुने हतारमा खान बिर्सेको रहेछ। कतिवटा इच्छा मरिसकेछ। समय समय हेराइ नपाएर खाइहालेको भए आज मैले खाएको हुन्थेँ। मातेर आएर बाबुले कराएर उसलाई र भाइ बहिनी सबलाई राति उठाउँथ्यो। कागजभरि फैलाएको पुरी, लड्डु, रसदाना, निम्कीहरू हातभरि भरि दिएर निद्रामै खान लाउँथ्यो। एकजना कुन भाइ रुँदै रुँदै खान्थ्यो, तर उसले खाएको त्यही राति त्यसरी खाएको मात्र याद छ। आमाले दिनहुँ बिहानै बेलुकै पेट भरिदिएको सबै भुल्छ, हामीले भुल्यौँ। ऊ हर्षित भएर भन्दै रहेछ, आफू त्यही बाउ भएको रहेछ। काजु बदाम मिठो हुन्छ। उसलाई स्वाद दाँततिर र जिब्रोको फेदमा आयो। दाँतमा काजु पिँधिएको ल्यास ल्यास्ती छ। जिब्रोको गेड सेतो रसले बाकुलो लिपियो। खरिएको टुक्रा काजुको कुटकुट मुखमा आयो। फस्स त्यसको बासना घुम्यो मुखमा, नुन मिसिएको सेतो दानाको बासना। चाँपको काँचो काठ, स्याही, माटोमा घामको तातोको दहल बासना। दाँत बलियो जम्मै जोडेको छ उसले, जिब्रो कैद परेको छ। एउटा दाना काजु झिकेर खाइ हेर्न मन लाग्यो उसलाई। ऊ ढिलो कि छिटो बेपत्तासँग हिँडिरह्यो। एउटा पुरी दोकानले वाङ्गै छाडा छाडेको सेतो बत्ती उसको अनुहारमा पर्दा उसले सुन्दै थियो, के के नलग्दिनु केटाकेटीलाई, नराम्रो बानी बस्छ। ननीलाई पर्खिबसेको हुन्छ जति राति पनि। सिकेर यही ज्ञान उसले निकै जग्जा छाडेको थियो। उसको कमल त्यसरी ननीदाई पर्खिबसेको छ आज। खुसीमा उसले मुख बायो।
भर्खर टाइफाइडदेखि निको भएको उसको कमल उसलाई ननिदाई पर्खिरहेको छ। के खान्छस्, के ल्याइदिउँ? उसले बिहान सोध्यो। काजु बदाम खान्छु। त्यसले कहिलेदेखि सम्झिराखेको रहेछ। लेखेर कागज नोटबुकमा चेपिदिए, म भुल्दिनँ। उसले अराएपछि उसकै पेनले छेउमा बोलाएर बसाएर उसैले लेखायो, काजुको बदाम। ब्ल्याक आउटको अँध्यारो पर्खिबसेको छ। आँखामा अल्झो लागेकोलाई लात्तले हान्दै हिँड्यो। टर्च घुमाएर एकजना सिनेमाको पोस्टर पढ्दै थियो। अकस्मात राजमानलाई समय जान्न मन लाग्छ। जानेर फाइदा केही थिएन। पुगिहाल्छु एकछिनमा घर। घडी छोराले हेर्दै होला घरमा घरिघरि। उसलाई अघाएको आनन्द लागेछ। अब ढिलो खुट्टा हिँडाउन थाल्यो। अँध्यारोमा अलिअलि मन मुस्काएको पनि रहेछ। कुन्नी किन भन्दै रहेछ उसले, नियमित जीवनमा डर छ। उसले घर देखेछ आँखाभित्र उज्यालोमा। दैलो खोलिदिएपछि म घरभित्र पस्छु, केही ल्याइन गर्छु। ओभरकोट खोलेर चौकीमा फ्याँक्छु। त्यो छेउमा आएर उभिएको हुन्छ। झल्यास सम्झेर ओभरकोटको पाकेट देखाइदिन्छु। ओभरकोटको पाकेटमा आफै हेर भन्छु। मैले एउटा निकालेर चाखेँ तेरो काजु। म भन्छु छोरालाई, काजु मिठो हुन्छ, एक दिन म पनि एक पोकै ल्याएर खान्छु। राजमानले प्लास्टिकको थैलो छाम्यो। कुप्रिएका काजुहरू थिचिएर सल्याङ मल्याङ हुन्छन्। ऊ अझै मुसार्छ, पोका पल्टाउँछ, नाप्छ। झन्डै झन्डै चारपाटा बराबर छ रहेछ। मुखपट्टि बिरिरिरी बन्द छ। मैले एकदाना खाएर के गर्नु, उसले भन्यो। काजु मिठो हुन्छ, तर मिठो खान पाउने बेला गयो मेरो। मैले छाड्न सक्नुपर्छ। म बाबु छोराको लागि छु। त्यसलाई कति गरेर बचाएँ मैले। दबाई र डाक्टरको ऋण उसलाई याद आयो। उसले यस वर्ष सुट नसिलाएको उसलाई याद आयो। आफू वास्तवमा भित्रभित्रै साह्रै कमजोर भएको छु, तर दुनियाँले यो थाहा पाएको छैन। उसलाई भय लाग्यो। त्यही तलबका साथीहरू रातदिन बिलेडमा हुन्छन्, फ्लासमा हारेर हाँस्छन्, आइमाईहरूलाई खुवाएकै छन्। एक साँझ एक पेग खुवायो कसैले भने आफूले पनि गोलाइ मार्नु पर्यो। होइन, मैले घरै मात्र हेर्नुपर्छ। दोकानभित्र जमेको चिसो उज्यालो, बगेर आएको कालो सडक, आकाशमा बलेको ताराहरूको दानाहरू उसले हिँड्दै सबै हेऱ्यो आकाशमा, तर फेरि हेर्न सकेन, सक्दै सकेन। काजु समाति राखेकै छ उसले। एक दाना खाने मन र स्वाद छोड्दै थियो। काजु समाति राखेकै छ उसले। अँध्यारो यहाँ गुजमुजेर बाक्लो छ, भिजेको र टाँसिने भएको छ। मन रोइरहेको रहेछ उसको, सुक सुक गरिरहेको रहेछ। सडकमा खोपिल्टा टोक्यो खुट्टाले, अझै खोपिल्टा खोज्यो टेक्नलाई, तुरुन्तै पाइएन। कुल्चन्छु, म कुल्चन्छु। फेरि उसलाई जहाँ पनि कुल्चन डर लाग्यो। हुँदा हुँदा ऊ टक्क रोकियो, हिँड्नै डरायो। कर्तव्य परबाट दुई तीनजना अँध्यारोमा आउँदै रहेछन्। ऊ आफै फेरि हिँड्न थाल्यो। बाहिर दरबान बसेको लछुमन रोइरहेको रहेछ उसको। काजु उसरी नै समातेको छु रहेछु, अहिले झन् बलियो गरी समातेको रहेछु। किचिएर फुट्छ। त्यो त्रास उसलाई लाग्यो र लाज हुन्छ उसलाई लाग्यो। बिरालोको बच्चालाई जस्तो बिस्तार उसले हात खुकुलायो अनि मरिसकेछ कि जाँच्यो, पल्टायो, घुमायो। थैलोको प्राण गलिसकेको लाग्यो। काजु बदामको पोकालाई उसले छोरालाई जस्तो प्यारो गर्यो, सुमसुम्याई दोहोर्याइरह्यो। ब्ल्याकआउटमा निस्केका बिल्डिङहरू बेलायतीको आकार र अभेद्यता लिएर एक सकिएपछि अर्को, फेरि अर्को, रातको कालोमा चोबिएर बसेका छन्। छोरा पर्खिबसेको छ, मेरो छोरा। म र काजु बदाम पर्खिबसेको छ। एक पोकै काजु बदाम अघि कहिल्यै मैले लगिदिएको छुइनँ त्यसलाई। आज एक पोकै ल्याइदिएको छु त्यसलाई। कालो समय बितिरहेकोमा उसले हर्षहरू हाँस्यो, सन्तुष्ट भएर। छाती भरियो आँटले। अनियमिततालाई सुरक्षा पार्नुपर्छ जीवनको। तलको गाउँमा जुलुलुलु एउटा ज्वालो एक घरदेखि निस्किएर अलिकति मात्रै वरतिरको अर्को घरमा कोठै रातो पारेर पस्यो। कोठै रातो भइरहेको रहेछ। उसलाई त्यो गोलो गोलो भित्र घन्कदो राम्रो लाग्यो। ज्वालो हरायो र पनि ऊ त्यहाँ हेरिरहेको छ। ऊ दुई नाङ्ला आँखा, एक चम्ची गिदी, दुई चिम्टी खुट्टाको व्यक्ति बनेको छ। हिँड्दै हेरिरह्यो त्यही अन्धकारमा। यो पोका खोल्नु कसरी बाबा? छोराले सोधेको उसले सुन्यो। सिँगै पोको तेरो, उसले भन्छ। ऊ आफै खुसी भयो, अब एकदमसँग हर्षित भयो, आनन्दित भइरह्यो। मैले तँलाई सिँगै एक पोका ल्याइदिएको छु। मनमा रेखा जस्तो वाक्य बोलिएछ, छोरा मैले एक दाना तेरो काजु झिकेर झन्डै खाएको, झन्डै पोकामा छेड पारेको। छोराको सानो सानो घुँडा टेकेर उसले भन्यो, नफोरिकन ल्याइ पुर्याएँ भनेर होइन, म हर्षित। त्यो पुरानो कुरा भयो, अरू नै कुरा भयो, पछि त बाबु भएर बुझ्छस्। अहिले तेरो हत्केलामा म पोकै काजु राखिदिन्छु। उसले कहिले पनि आफूले एक पोकै काजु खाएको थिएन। राजमानले भुलेको कुरा सम्झ्यो। मनमा मच्चिएको उत्साहको अचेटमा त्यो धुलो पिठो भएर फुट्यो। ऊ घर आइपुगिसकेछ। कुकुरले उठेर भुक्यो, मुई मुई गर्दै भाँचिँदै आयो। कालो पर्दा उठाएको दैलोको आधादेखि माथि बिजुलीमा छोराको टाउको उसले चिन्यो। ढक ढक ढक, दैलो खोल, उसले टाढैदेखि भन्यो। अनि पोकाको चारै सुर ठिक छ जाँचेपछि महापुरुषको हिँडाइ हिँडेर घरभित्र पस्यो। कथा समाप्त। त यो कथा लेख्नुको उद्देश्य अन्धकार, अभाव, युद्धको सन्तास, कर्तव्य, उत्तरदायित्व बोध, समस्यै समस्या, विभिन्न आपद र विपदमा अडिएको जीवनको झलक, यी कुराहरूलाई उद्देश्य बनाएर इन्द्रबहादुर राईले यो कथा लेखेका छन्। बाउले छोराको लागि किनिदिएको काजु जीवनमा आफूले कहिल्यै काजु खाएको छैन, यसरी काजु किनेर लगिदिएको पनि छैन। काजु बजारमा महँगो पनि हुन्छ। एउटा पोको काजु खल्तीमा राखेर पटक पटक त्यही काजु समाउँदै सुमसुम्याउँदै समाउँदै सुमसुम्याउँदै मनमनले एउटा खाएको कल्पना गर्दै खाउँ भने घरमा छोरालाई फेरि थोरै होला, नपुग्ला, बिरामी छोरालाई तागत चढाउनु छ, नखाउँ भित्रभित्र मनले खाउँ खाउँ लागिराखेको छ, खाउँ खान सकेको छैन। बस नेपाली समाजका निम्न मध्यमवर्गीय बाउहरूको कथा कथाकारले यहाँ छर्लङ्ग पारिदिएका छन्। व्यथा भनौँ अझ। जीवनको सम्पूर्णताको खोजी र आयामिक लेखनको स्थापना र नमुनात्मक कृतिको रचना हो यो ब्ल्याक आउट, काजु बदाम र छोरा। सामान्य रूपले सुन्दाखेरिमा अलि नबुझे जस्तो पनि भानुहुन्छ। हो, मनुष्यको जिन्दगी हत्तपत्त बुझ्न सकिँदैन। उनी कथाबाट मान्छेको जिन्दगीलाई पोख्ने प्रयास गरिरहेका छन्। भाषाशैली कतै कतै अलि अस्पष्ट जस्तो पनि लाग्छ, किनभने यहाँ मनमा उब्जेका कुराहरूलाई कथाको रूपमा व्यक्त गराइएको छ, चेतन प्रवाह शैलीमा लेखिएको छ। त्यसकारण अरूको मनमा उब्जेको कुरा डाइरेक्ट लेखिदिँदाखेरिमा प्रसङ्गले कहिलेकाहीँ बुझ्न गाह्रो पनि पर्छ। नेपाली भाषाको व्याकरणलाई विचलन गराएर परम्परित अर्थको संयोजनमा पनि विपरीतार्थक ढङ्गको प्रस्तुति उनले आफ्नो भाषा शैलीमा देखाएका छन्। पहिलेदेखि चलिआएको मूल्य मान्यतालाई भत्काएर नयाँ नयाँ भाषाको खोजीको क्रममा विनिर्माणवादी चिन्तन उनले भित्र्याएको देखिन्छ। वस्तु उनै हुन्, तर तिनलाई पुकार्ने तरिका परम्पराभन्दा भिन्न छन्। जस्तै धेरै हतार शरीरहरू उडिरहेका थिए, खुट्टालाई गाड्दै बढाइरहेछ, केही नसोच्न शक्ति चाहिन्छ, कालो अन्धकार छ। घडी छोराले हेर्दै होला घरमा घरिघरि। उसले घर देखेछ आँखाभित्र उज्यालोमा बगेर आएको कालो सडक, दोकानभित्र जमेको चिसो उज्यालो, सडकमा झर्ने सिँढी सडक बीचमै खसेको थियो। खुसी बाफ जस्तो घुमिरह्यो। उसलाई बुद्धिमा खुसी लाग्यो। अनियमितताहरूलाई सुरक्षा पार्नुपर्छ जीवनको। आकाशमा बलेको ताराका दानाहरू। बस यी हुन् उनले अलि फरक तरिकाले प्रयोग गरेका पदपदावलीहरू। यो उनको शैली हो र यसले मानिसको जीवन हामीले देखे भन्दा वास्तवमै फरक हुन्छ। हामीले सोचे जस्तो लय मिलेको हुँदैन। एउटा कर्ता, कर्म र क्रियापद मिलेको जस्तो सरल वाक्य जस्तो मान्छेको जिन्दगी हुँदैन। बरु मान्छेको जिन्दगी यिनै वाक्यांशहरू जस्तै लथालिङ्ग, भद्रगोल मिलाएर बुझ्नुपर्ने हुन्छ, आफै मिलेको हुँदैन, चाहे त्यो जोसुकै होस्। यो कथाले यस्तै यस्तै किसिमको उद्देश्य राखेर जीवनका विसङ्गतिहरूलाई उधिन्ने काम गरेको छ। सुन्दै गर्नुहोला। यस्तै यस्तै अरू अरू कथाहरूसँग फेरि पछि हाम्रो भेटघाट हुनेछ। अहिलेको लागि धन्यवाद।